Genius Voice.
आदिवासी ज्ञान सम्मेलनमा आदिवासी भूमि, प्राकृतिक स्रोत, भाषा तथा संस्कृतिको विषयमा विभिन्न अनुसन्धानकर्ताहरूले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको छ। जलवायु परिवर्तन र आदिवासी ज्ञान, आदिवासी सिनेमा, लोकगाथा र सौन्दर्य शास्त्र, आदिवासी महिलाको अवस्था र अनुभव लगायत 15 विषयगत क्षेत्रमा प्रस्तुत गरिएको कार्यपत्रहरूमाथि विशेष छलफल भएको थियो। आदिवासी महिलाको अवस्था र अनुभव विषय क्षेत्रमा अनुसन्धानकर्ता मायलु तामाङले आफ्नो कार्यपत्र प्रस्तुत गर्दै तामाङ महिलामा प्रचलित जोहो अर्थात् पेवा प्रणालीले तामाङ महिलामा आर्थिक सुधार, आत्मनिर्भरता बढाएको बताउनुभयो।
र बाल्यकालदेखि नै छोरीलाई दिइने पशुधन, अन्न, नगद र जमिन र सिलो पनि लेखेका छौँ मैले यहाँ। किनभने सिलो किन लेखेको भन्दाखेरि जस्तो बारीमा अन्न बाली खेती गर्दाखेरि बाँकी बसेको त्यो अन्नहरू पनि संरक्षण, त्यसलाई कलेक्सन गर्दाखेरि त्यसलाई जति चाहिँ तिमीले गर्न सकिन्छ त्यो चाहिँ तिम्रो पेवा भयो भनेर हामीले गाउँघरमा त्यो चाहिँ व्यवहारिक रूपमा चाहिँ देख्दै आएको कुरा हो। र बाल्यकालदेखि यो चाहिँ सानैदेखि जब चाहिँ महिला चाहिँ अब छोरी भनौँ, महिला भन्दा नि छोरी 5 वर्षको हुँदादेखि नै यो झो दिने, पेवा दिने परम्परा चाहिँ तामाङ समुदायमा छ। र विवाहपछि पनि यो महिलाकै एकल स्वामित्वमा रहन्छ र यसमा कसैको पनि दाबी लाग्दैन र दाबी पनि गर्न पाउँदैन। र यसमा चाहिँ त्यो आफ्नो पेवा चाहिँ के गर्ने, कसलाई दिने, कसरी प्रयोग गर्ने भनेको चाहिँ महिलाको पूर्ण रूपमा चाहिँ एकल निर्णयमा आधारित हुन्छ। र यसले चाहिँ आर्थिक सुरक्षासँगै जुन महिलाको चाहिँ सांस्कृतिक अधिकारको पनि संरक्षण गरेको हुन्छ। र यो प्रणालीबाट चाहिँ के हुन्छ भने सुरुदेखि नै जब 5, 6, 7 वर्ष हुँदैदेखि नै चाहिँ गाउँघरमा पशुपालन चाहिँ कसरी गर्न सकिन्छ, कृषि खेतीमा कसरी गर्न सकिन्छ र त्यहाँबाट उब्जनी भएका कुराहरूलाई आफ्नो आम्दानी भइसके पछाडि चाहिँ त्यसको चाहिँ ऋणको रूपमा र लगानीको रूपमा चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ कसरी लगानी गर्न सकिन्छ र त्यो जोलाई पेवालाई चाहिँ कसरी बढाउन सकिन्छ भन्ने चाहिँ व्यवहारिक ज्ञान चाहिँ जब उसलाई दिन्छ, त्यो दिने क्रमदेखि नै उसको हजुरआमा, आमा, काका, काकी, मवालीपट्टिको हजुरआमा, मामा, माइजू, त्यसरी उहाँहरूले चाहिँ त्यो व्यवहारिक ज्ञान चाहिँ दिने बेलामा सँगसँगै दिएको हुन्छ।
आदिवासी सिनेमा, लोकगाथा र सौन्दर्यशास्त्र विषय क्षेत्रमा आदिवासी जनजाति आयोगका सदस्य डाक्टर मिन श्रेष्ठले आदिवासी सौन्दर्यशास्त्रको समीक्षा गर्दै लोकगीत नाटकका बारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यसरी नै अनुसन्धानकर्ता प्रवीण पुमाले पूर्वी रुकुममा प्रचलित पापनी लोक प्रदर्शनी कला बारे आफ्नो प्रस्तुति राख्नु भएको थियो। अर्को अनुसन्धानकर्ता गणेश वाम्बुले राईले सांस्कृतिक विश्वास सम्बन्धी कार्यपत्र प्रस्तुत गर्दै लिब्जू पहाडमाथि दृष्टिकोण प्रस्तुत गर्नुभएको थियो। सञ्चारकर्मी तथा अनुसन्धानकर्ता कुमार यात्रु तामाङले प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टीमा आदिवासी अधिकारको पक्षमा वकालत गर्नुभयो। उहाँले संविधानमा परियोजनाबाट प्रभावितका लागि रोयल्टी वितरण गर्ने कुरा उल्लेख भएको भए तापनि कानूनको अभाव देखाउँदै त्यस्तो रोयल्टी प्रभावितसम्म पुग्न नसकेको जिकिर गर्नुभयो। यसरी नै जातीय संस्था दर्ताका बारे किराँत याक्थुम चुम्लुङका अध्यक्ष प्रेम येक्तेनले आफ्नो प्रस्तुति राख्नु भएको थियो। यसअघि विभिन्न चारवटा विषयमा प्यानल छलफल भएको थियो। स्वायत्तता, प्रथाजनित स्वशासन, सम्पदा संरक्षण र स्थानीय शासन विषयको प्यानल छलफलमा काठमाडौँ महानगरकी कार्यवाहक नगर प्रमुख सुनिता डंगोल, सिक्किम स्थित रिन्छेपोङ क्षेत्रका प्रमुख महेन्द्र गुरुङ लगायतका वक्ताहरू सहभागी रहनु भएको थियो। काठमाडौँ महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले महानगरले सम्पदा संरक्षणको क्षेत्रमा गरेका क्रियाकलापका बारे जानकारी दिनुभएको थियो। रोल्पा स्थित सुन छहारी गाउँपालिकाका अध्यक्ष धनबहादुर पुन मगरले पालिकाले पहिचानमा आधारित नामकरण गर्ने निर्णय गरे तापनि मन्त्री परिषदले सहमति नदिएको बताउनुभयो।
कर्मचारी जनप्रतिनिधिहरूले अफिसमा एटेन्ड गर्दाखेरि मगर ड्रेसमा एटेन्ड गर्ने गरेका छौँ। त्यसपछि वर्षमा दुई पटक गाउँसभा हुन्छ, एउटा हिउँदे सभा हुन्छ र अर्को चाहिँ बजेट अधिवेशन असारमा हुन्छ। गाउँसभामा सबै त्यहाँका जनप्रतिनिधिहरूलाई अनिवार्य आफ्नो जातीय ड्रेसमा आउने, आफ्नो पहिचानको ड्रेसमा आउने भनेका छौँ। त्यसकारणले क्षेत्री साथीहरू आफ्नै ड्रेसमा आउनुहुन्छ, गुरुङ साथीहरू आफ्नै ड्रेसमा आउनुहुन्छ, मगर साथीहरू सबै जनप्रतिनिधि गाउँसभा सदस्यहरू मगर ड्रेसमा हुन्छ। हामी ड्रेसमै सभा सञ्चालन गर्छौँ। कहिलेकाहीँ त्यहाँ सुरक्षाकर्मीहरूले हामीलाई बहुत घोरिएर हेर्नुहुन्छ क्या। त्यो किन भन्दाखेरि 18 मगरातको मगरहरूको ड्रेसमा पटुकीभित्र खुकुरी आउँछ। खुकुरी डमीको रूपमा पनि होइन, काट्नै खुकुरी हुन्छ त्यो। किनकि त्यो त हाम्रो पुर्खाले घाँस काट्न जाँदा, वन जाँदा त्यही खुकुरी भेरेर गरे हो नि त। त्यसकारण हामी सबै खुकुरी भेरेर आउँछौँ। त्यहाँ त्यो के हो भन्ने पनि हुन्छ। त्यस कारणले हामीले अलिकति वेशभूषा संरक्षणमा यो काम चाहिँ अगाडि बढाइराखेका छौँ।
प्राध्यापक डाक्टर बालकृष्ण माबुहाङले सञ्चालन गर्नुभएको सत्रमा बारबर्दियाका पूर्व मेयर दुर्गा थारू, सन्दकपुर नगरपालिका इलामका अध्यक्ष तुलाराम गुरुङ सहभागी हुनुहुन्थ्यो। सामाजिक विविधता, संघीयता र समावेशी लोकतन्त्रमाथि कैलाश राई, प्राध्यापक कृष्ण खनाल, पदम सुन्दास र डाक्टर सोहन शाह लगायतले बहस गर्नुभएको थियो। कार्यक्रममा जेनजेड विद्रोह, भूमि, प्राकृतिक स्रोत र खाद्य सम्प्रभुता लगायतका विषयमा पनि छलफल भएको थियो।
Indigenous Voice.